बडादशैं शुभ दीपावली। नेपाल सम्बत तथा छठ पर्वको अवसरमा नेकपा एमाले आयोजना गरेको चियापान समारोहमा सबै दलका शीर्ष नेताहरू सहभागी। चियापानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत नेता सहभागी। नेकपा एमाले आयोजना गरेको चियापान कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल सहभागी भएनन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र सचिव रामकुमारी झाँक्री भने चियापान कार्यक्रममा सहभागी। गृह जिल्ला रौतहट पुगेका अध्यक्ष नेपाल चियापानमा भ्याउने गरी आउने भने पनि प्राविधिक कारणले मात्रै नमिलेको समाजवादीको जिकिर। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो सम्बन्ध सुध्रिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा सहमतिमै टुंग्याउने प्रतिबद्धता। चाडबाडमा आयोजित चियापान समारोहमा तिता कुरा नगर्ने प्रतिक्रिया। कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्डले देउवा र ओलीसँग छलफल गरेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। सरकारमा बसेर सडक प्रदर्शन गर्न लागेको भन्दै कडा आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा सञ्चार माध्यमले पार्टी निर्णयलाई गलत रूपमा प्रचार गरेको आरोप। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग पार्टीले वडा स्तरमा गरेको जनपरिचालन कार्यक्रमलाई पालिका र प्रदेश स्तरमा गर्न खोजेको भन्दै बचाउ। संक्रमणकालीन न्यायको विषय छिट्टै टुङ्गोमा पुग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। नेकपा एमाले बुधबार दशैं, तिहार र छठ पर्वको अवसरमा पार्टी कार्यालय च्यासलमा आयोजना गरेको चियापान तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्ता कार्यक्रमले दलहरूलाई सहमतिमा पुग्न राम्रो वातावरण बनेको जिकिर। बुधबार बिहान मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र आफूबीच त्यसबारे सकारात्मक छलफल भएको जानकारी। समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइसकेको शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन भएको जिकिर। कांग्रेसकै मन्त्रीहरूले जनताका पक्षमा काम गर्न नसकेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको स्वीकारोक्ति। संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सर्वसर्वा हुने भएकाले सरकारमा सहभागी आफ्ना पार्टीका मन्त्रीले काम गर्न नसकेको जिकिर। कांग्रेसका नेताहरूले नै माओवादी सामु गएर तिम्रै पार्टीको यो मान्छेलाई मुख्यमन्त्री बनाऊ भनेकाले कोशी प्रदेशमा नयाँ राजनीतिक अवस्था सिर्जना भएको दावी। समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद बनेको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। शक्ति र सम्पत्ति भएकाहरू समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर सांसद हुने गरेको भन्दै उनले यसको औचित्यमाथि प्रश्न उठेको जिकिर। नेपालगञ्जका चेतन मानन्धरको हत्यामा संलग्न रिगल भनिने योगराज ढकाललाई सरकारले आम माफी दिएको विरुद्ध पूर्व श्रीमती भारती मानन्धरले दायर गरेको रिटको सुनवाई सकियो। न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, सपना मल्ल प्रधान र कुमार चुडालको पूर्ण इजलासमा भएको सुनवाई बुधबार सकिएको र उक्त रिटको बिहिबार अपराह्न 3 बजे फैसला आउने सर्वोच्च अदालतद्वारा जानकारी। बारा कलैया उपमहानगरपालिका 6 मदरसा टोलका रूपेश सुनकारको हत्यामा संलग्न 5 जना बारा प्रहरीद्वारा सार्वजनिक। यस घटनामा मुख्य योजनाकार कलैया उपमहानगरपालिका 6 की 22 वर्षीय पूर्व शिक्षिका राधा गुप्ता रहेको प्रहरीको दावी। सोही विद्यालयका वरिष्ठ लेखापालको भूमिकामा रहेका सोही ठाउँका 34 वर्षीय जामिल अख्तर र कलैया 9 रामपुरका 26 वर्षीय रियाज अन्सारी पनि पक्राउ। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण एसिया निर्देशकमा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना बाजेदकी छोरी साइमा बाजेदसँग नेपालका शम्भु आचार्य पराजित। साइमाले 8 भोट प्राप्त गर्दा नेपालका आचार्य 2 भोटमा सीमित। अर्थतन्त्र संकटमुक्त भइसके पनि दबाव मुक्त हुन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति। अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको भन्दै अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी भइरहेको जानकारी। एकल दरमै बैंकको ब्याजदर कायम गराउने आश्वासन। नेपालको समृद्धि र आर्थिक रूपान्तरणका लागि ठूलो वित्तीय स्रोतको आवश्यकता रहेको जनाउँदै त्यसका लागि आन्तरिक स्रोत पर्याप्त नहुने भएकोले वैदेशिक लगानी अपरिहार्य रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपाल सरकारले लगानी मैत्री वातावरणका लागि आवश्यक ऐन कानून निर्माण तथा परिमार्जन एवं संस्थागत व्यवस्था गरेको र यस वर्षको बजेटले लगानीकर्तालाई थप सहजीकरण गर्न विभिन्न सुधारका कार्य सुरु गरेको जानकारी।
सेयर बजार सुस्त हुने क्रमले बुधबार पनि निरन्तरता पायो। 5.83 अङ्कले घट्यो नेप्से। 296 कम्पनीको 33,64,000 किता सेयर कारोबार, 14 करोड 60 लाख रुपियाँ कारोबार रकमसहित Sonapur Minerals and Oil Limited अग्रस्थानमा। नेपालको पूर्वाधार विकासमा लगानी गर्नु निजी क्षेत्र र विकास साझेदारहरूलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। बेलायतको लन्डनमा आयोजित लगानी सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले ठूला पूर्वाधार विकासका लागि नेपालले थप बाह्य पुँजी खोजिरहेकोले विदेशी निजी लगानीकर्ता तथा विकास साझेदारका लागि नेपालमा आकर्षक लगानी अवसर रहेकोमा जोड। नेपाली क्रिकेट टोलीलाई हौसला बढाउन नोबेल मेडिकल कलेजले पनि नेपाली क्रिकेट टोलीलाई विश्वकपमा छनौट भए 20 लाख रुपियाँ दिने घोषणा। नेपाली टोलीले सेमी फाइनलमा जित हात पारे एकमुष्ट 15 लाख र फाइनल खेल समेत जितेमा थप 5 लाख रकम गरी 20 लाख उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत डाक्टर भोगेन्द्र प्रसाद उपाध्यायद्वारा जानकारी। र इन्टरनेट सेवा प्रदायक डिसहोमले नेपाली क्रिकेट खेलाडीहरूलाई 20 लाख रुपियाँ पुरस्कार दिने। डिसहोमले घोषणा गरेको पुरस्कार अनुसार शतक पूरा गर्नेले 10 लाख, 5 विकेट लिनेले 5 लाख, अर्धशतक पूरा गर्नेले 1 लाख, 3 विकेट लिनेले 1 लाख, 35 रन बनाउनेले 50,000 र 3 क्याच स्टम्पिङ गर्नेका लागि 50,000 रुपियाँ पाउने। एकै खेलमा शतक र 5 विकेट लिने खेलाडीले 20 लाख रुपियाँ प्रदान गरिने जानकारी।